गुरुको कर्तव्य के हो? त्यसको पालना भएको छ कि छैन, शिष्यले आएर गुरुलाई के गर्नु पर्यो, त्यसको रिपोर्ट बुझाउनु पर्यो के। जस्तो कि गुरुले जस्तो कुनै यो सेवा गर्नु भनेर तपाईँलाई आदेश दिनुभयो भने गएर प्रभु यो सेवा मैले गरिसकेँ, अब केही सेवा छ यसरी सोध्ने हो। तर उसले आएर त्यो गुरुलाई भन्दै भनेन भने सेवा भयो कि भएन कसरी थाहा हुन्छ? थाहा हुँदैन। अनि बेलुकाखेरि उहाँहरू बसिराख्नु भएको थियो, अनि सोध्नुभयो सबैजना त छ, त्यो आरुणी पाञ्चाल नाम गरेको शिष्य खै त कहाँ जानुभयो? अनि गुरुजीले भन्नुभयो हजुरले खेतमा पठाउनु भएको थियो नि, उहाँ त अहिलेसम्म फर्केर आउनै भएको छ। ए हो, त्यस्तो हो, ल हिँड त्यसो भए भनेर बेलुकाखेरि राति राति के गर्नुभयो त, पहिला त टच पनि हुँदैन थियो, त्यो के भन्छ अगुल्टो भन्छ नि, के भन्छ त्यसलाई, मसाल बालेर के गर्नुभयो खोज्नलाई जानुभयो। जब उहाँनिर पुग्नुभयो, उहाँनिर अनि आरुणी पाञ्चाल भनेर पुरै सोध्नुभयो उहाँले उहाँको के अरे गुरुजीहरूले। त उहाँले भन्नुभयो हजुर गुरु म यहाँ छु। अनि कहाँ छौ तिमी भन्दाखेरि त जहाँ लडेको थियो त्यहाँनिर गएर सुतिरहेछ। अनि किन यसो गरेको त भनेर उहाँले सोद्धाखेरि उहाँले भन्नुभयो कि हे गुरु मैले दिनभरि प्रयास गरेँ, विभिन्न तरिकाले प्रयास गरेँ, तैपनि यसलाई के गर्न सकिनँ, रोक्न सकिनँ, त्यसैले म यहाँनिर सुतेँ। अब हेर्नुहोस्, दिनभरि भोकै होइन, अर्को उहाँ के भन्छ, उहाँले के गर्नुभयो, आफ्नो बुद्धि पनि लगाउनु भयो के गुरु आदेश पालना गर्नको लागि। यानि कि गुरु आदेश पालना गर्नु ल, मानिलियो कसैलाई झाडु लगाउनु भने झाडु सुई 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 लगायो अनि सुई यसो गरेर छेउमा राखिदियो, बस फिनिस, हिँड्ने। त्यस्तो होइन। भनेपछि झाडु लगाएपछि अब फेरि त्यो धुलोलाई उठाऊ अनि डस्टबिनमा हाल अनि त्यसलाई लगेर बाहिरपट्टि कहिले आउँछ त्यतिखेर फाल, यो भनिराख्न आवश्यक छ त? छैन नि त। हो, भनेको बुद्धिमत्ता पनि लगाउनु पर्यो नि त। तर बुद्धि यो लगाउने होइन, ए के भन्छ प्रभुजी आउनु भएको थियो यसो गरेर देखाइदियो अनि त्यसपछिबाट प्रभु जानुभयो, ए पर पुग्नुहुन्छ, ठिक छ, अनि आफ्नो काममा लाग्यो। यस्तो बुद्धिमत्ता होइन, यो नि बुद्धिमत्ता हो नि होइन, चतुर्याई। तर यो बुद्धिमत्ताले चल्दैन। त के भयो त, उहाँले के गर्नुभयो, यसरी भन्नुभयो। त्यसपछिबाट धौम्य मुनिले के गर्नुभयो, आऊ मैले तिमीलाई के गरेको थिएँ, यो अन्तिम तिम्रो परीक्षा थियो, तिमीले के गर्यौ, मेरो जुन बाणीको होइन, बाणीको के गर्यौ, पालना गर्यौ, त्यसैले आजबाट तिम्रो शिक्षा सिद्धियो, अब तिमी जाऊ, तिमीलाई म आशीर्वाद दिन्छु, चारैवटा वेदको के होस्, ज्ञान होस्। तत्क्षण गुरुले, हामी यहाँनिर गाउँछौँ नि, यहाँनिर श्रील प्रभुपादमा दिव्य ज्ञान के भन्छ, के अरे के मुख, गुरु मुख पद्म वाक्य चिते ते कोरियाक्य। गुरुबाट निस्किएको जुन वाक्य छ नि त्यो कहिले नष्ट हुँदैन, र जो गुरुको वाक्यबाट निस्किएको कुरालाई पालना गर्छ नि त्यसपछिबाट चित्ते ते कोरियाएको हुन्छ। अनि दिव्य ज्ञान हृदय प्रकाशित, अनि त्यसपछिबाट दिव्य ज्ञान के भन्छ प्रकाशित हुन्छ नि त। त्यसै थोडी न अब आफ्नै मनले पढेर यदि प्रकाशित हुने भएदेखि यही श्रीमद् भागवत गीता हो नि त, कतिवटा युनिभर्सिटीमा व्यक्तिहरूले विभिन्न सेक्टरमा पढ्छन्, खै त एक भक्त भएको छ भक्त? कतिजना व्यक्तिहरू छन् जसले यसमै मास्टर गरिसके, ग्रेजुएसन गरिसके, हरेक कुरा भइसके, पढेको पढेकै छन्, खै त बुझेको को भक्त भने त भनेको छन् त। तर श्रील प्रभुपादले गर्नुभयो किन? किनकि श्रील प्रभुपाद आफै के हुनुहुन्थ्यो, गुरुको शरणागत हुनुहुन्थ्यो। र गुरुको वाक्य हेर्नु, श्रील प्रभुपादले त्यहाँनिर जतिखेर वृन्दावनमा हुनुहुन्थ्यो धेरै म्यागजिनहरू निकाल्नुभयो, धेरै धेरै कार्यहरू गर्नुभयो, तर पनि भित्रबाट प्रसन्न हुनुहुन्न थियो। अनि त्यहाँदेखिको वृन्दावनदेखिको दिल्लीसम्म के गर्नुहुन्थ्यो, त्यो के भन्छ म्यागजिनहरू बोकेर लगेर के गर्नुहुन्थ्यो, के प्रचार गर्नुहुन्थ्यो, सबैलाई दिने गर्नुहुन्थ्यो। त्यत्रो कतिको उमेर थाहा छ तपाईँलाई? लगभग 69 को उमेरमा, 60 भन्दा माथिको उमेरमा होइन, त्यत्रो उमेरमा, जबकि त्यतिखेर मान्छेहरू भयो भयो अब केही गर्दैन म, मेरो समय सिद्धियो भनेर बस्छन्, त्यतिखेर गर्नुभएको। अनि त्यतिखेर पनि के गर्यो, त्यो एउटा गोरुले ड्याङ्गै पछाडिबाट हानेर पुरै 2-3 फिट माथि उफ्रेर त के गर्नुभयो, तल झर्नुभयो। अनि त्यसपछिबाट पुरै बेहोस हुनुभएको थियो। त पछिबाट जब होस आयो अनि उहाँले भन्यो, ओहो मैले के गरिनँ, मेरो गुरुले भनेको कार्य गरिनँ, त्यही भएर मैले यसरी दुःख पाइरहेको छु। हुँदैन, एनी how any cost, जसरी भए पनि म के गर्छु, जान्छु। कहाँ जान्छु? गुरुले भन्नुभएको आदेश पाश्चात्य देशमा गएर प्रचार गर भन्नुभएको थियो नि त, म पाश्चात्य देशमा गएर प्रचार गरेर छाड्छु। त उहाँले के गर्नु, एनी how any cost के गर्नुभयो, तुरुन्त के भन्छ टिकट काट्न लगाएर विभिन्न उयो लगाएर विधि लगाएर जानुभयो। उहाँ जाँदाखेरि दायाँ जाने कि बायाँ जाने त्यो पनि थाहा छैन। हेर्नु भएको छ नि, यहाँनिर पोस्टर पनि लागेको छ नि होइन प्रभुपाद हो। त्यस्तो ठाउँमा गएर कति उयोहरूलाई बल्ल बल्ल प्रचार गरेर अनि हेर्नु विश्वभरि नै के गर्नुभयो, प्रचार गर्नु। अनि उहाँको जो शिष्यहरू बने नि, जसो तमल कृष्ण गोस्वामी महाराज, उहाँ एकदमै राम्रो के भन्छ स्त्रीसँग विवाह गर्नुभएको थियो या गर्नुभएछ थियो, गर्नुभएको थियो होला सायद है। त त्यो स्त्रीलाई पनि छोडिदिएर आएर भगवान के भन्छ प्रभुपादको मिसनमा आएर के गर्नुभयो, प्रचार गर्नुभयो। अनि त्यसपछिबाट यस्तो हुन्छ त्यहाँनिर कि होइन प्रभुजी मेरो यो सेवा छ, मेरो यो काम छ, मेरो त्यो काम छ, म यहाँ जाने उहाँ जाने, यसरी भन्नुभयो र तमल कृष्ण तिमी फलाना देश जाऊ, ओके प्रभुपाद गइहाल्नु। तिमी चाइना जाऊ, ओके प्रभुपाद गइहाल्नु। अर्को जो के भन्छ अरू के भन्छ महाराजहरू यसरी जुन ग्लोब्स हुन्छ नि, ग्लोब्स फेरि घुमायो अनि ट्याक्क रोक्यो, ल तिमी यहाँ जाने जापान, तिमी यहाँ जाने अस्ट्रेलिया, होइन, त्यो सबैजनालाई भन्नु। यानि कि उहाँको मिसन जुन छ प्रभुपादलाई खुसी बनाउनु हो भने गुरुलाई खुसी बनाउनु। तर गुरुलाई नै खुसी बनाएन भने अनेकौँ कुराहरू आउँछन्। जस्तो छ नि भगवद् गीतामा यामिमाम पुष्पिताम वाच होइन, एउटा श्लोक छ भगवद् गीतामा अहिले ठ्याक्कै त के भन्छ, जसको बुद्धि एक छैन नि, एकै ह कुरुनन्दन भएको छ, व्यवसायित्मिका बुद्धि एकै ह कुरुनन्दन बहुशाखाई अनन्तश्च बुद्धयो अव्यवसायिन। यानि कि एकमात्र छ उद्देश्य कि गुरुलाई प्रसन्न बनाउनु, भगवत भजनको जो चैतन्य महाप्रभुले दिनुभएको मिसन छ यसलाई प्रचार गर्नु भने उसले के गर्छ, गुरुको शरण लिएर गुरुको आदेश अनुरूप कार्य गर्छ। तर यदि उसले गुरुको अनुरूप गरेको छैन, आफ्नै अनुरूप गर्दैछ भने मनको सेवा गर्दैछ, उसले गुरु या भगवानको प्रसन्नताको लागि छैन। माध्यम हुन सक्छ गुरु र के भन्छ, गुरु र के अरे भगवान माध्यम बनाउन सक्छ, तर वास्तविक सेवा होइन। यसलाई एउटा हिसाबले सेवा हो तर त्यो वास्तविक सेवा चाहिँ होइन, यसलाई छद्म सेवा भन्न सकिन्छ। मिश्रित के मिश्रित छ न त छ, तर के छ के छ भने जस्तो त वास्तवमा भनेको। अनि अब कसैले त यो पनि कमेन्ट गर्न सक्छ नि, होइन मैले त के भन्छ फलाना गुरुबाट लिएको हो नि त शिक्षा, अनि यहाँनिर म तपाईँसँग कसरी उयो गर्नु? अरे भाइ तिमी जहाँ बस्छौ त्यहाँनिरको जो अथोरिटीलाई अथोराइज गर्नु भएको छ नि त गुरुले, त उहाँको अन्डरमा गर्नु पर्यो नि त। पहिला सुरुमै सोध्नु पर्ने, ओ प्रभुजी म यो सेवा गर्न जाँदैछु, के म जाउँ? अनि त्यसपछिबाट उहाँले दिनुभयो आदेश भने अनि जाने नि, त्यो गुरुको सेवा हो नि। तर होइन प्रभु म फलाना ठाउँमा छु, फलाना ठाउँमा, त्यस्तो हुँदैन। त यसरी के छ, गुरुको आदेश अनुरूप हुन्छ। त्यस्तै अर्को जस्तो उहाँकै शिष्य हुनुहुन्थ्यो अर्को एकजना, उहाँको नाम हो के अरे उपमन्यु हुनुहुन्थ्यो। त उपमन्युले के गर्नुभयो, उहाँ के भन्छ शिक्षाहरू ग्रहण गरिराख्नु भएको थियो। शिक्षाहरू ग्रहण गर्नुभयो, ग्रहण गर्नुभयो, ग्रहण गरिसकेपछि जब अन्तिम अन्तिम समय आयो नि त गुरुले भन्नुभयो ल आजबाट तिम्रो सेवा गौ सेवा गर्ने। हस् गुरु महाराज, जानुभयो, गौ सेवा गर्न लाग्नुभयो। अनि गुरु महाराजले हेर्नुभयो धेरै दिन भयो, धेरै दिन भयो, पुरा हट्टाकट्टा छ भाइ, अरे गौ सेवा त गर्दैछ तर कसरी हट्टाकट्टा भयो हाँ भनेर सोध्नुभयो। अन्त उहाँले भन्नुभयो म हट्टाकट्टा यसरी हुन्छु गुरु महाराज कि म के भन्छ भिक्षाटन गरेर लिएर आएर त्यसपछिबाट अनि त्यसलाई म खाने गर्छु। ए भिक्षाटन गर्ने यो त गुरुको प्रपर्टी हो, तिमीले आफ्नो लागि कसरी यो भिक्षाटन गरेर ल्याऊ? त्यो जति पनि छ नि तिमीले भिक्षाटन गर्छौ त्यो जम्मै कुराहरू लिएर यहाँनिर म कहाँ हो, कुनै पनि दिन तिमीले आफूले लान मिल्दैन। ब्रह्मचारी गुरुकुले वासान्दान्तन गुरोर हितम, गुरुकै हितको लागि हुनु पर्यो।
त्यसोबाट के गर, सबै ल्याएर यहाँ मलाई बुझाउनु पर्यो पहिला, अनि म जति दिन्छु त्यति स्वीकार गर्नु पर्यो। अनि त्यसपछिबाट के गर्नुभयो, हस् गुरु महाराज पुरै घुम्नुभयो, अनि के भन्छ भिक्षाटन गर्नुभयो, ल्याएर गुरुलाई दिनुभयो। अनि गुरुले एक दाना पनि दिनु भएन क्या उहाँलाई। अनि एक दाना पनि नदिएपछि अरे, अनि त्यसपछिबाट 2-4 दिन 5-6 दिन भइसक्यो, फेरि पनि अट्टाकट्टा छ भाइ शिष्य, के हो यसको राज? अनि ए अहिलेसम्म तिमी कसरी हट्टाकट्टा छौ? गुरु महाराज म पहिलो भिक्षा म हजुरको माग्छु, अनि तपाईँलाई बुझाएपछि फेरि दोस्रो भिक्षा चाहिँ मेरो लागि माग्छु। चतुर रहेछ है। अनि त्यसपछि उहाँले भन्नुभयो, है दोस्रो भिक्षा माग्नु हुँदैन, यो तिमीले अपराध गरिरहेको छौ। किन? किनकि तिमीले दोस्रो भिक्षा माग्यौ भने अरू अरू जो साधु सन्यासीहरू हुन्छन् त्यतिखेर भिक्षा माग्न आउँदाखेरि त पहिले दिइसकेको छ, फेरि त दिन चाहँदैन नि त, होइन? यो अपराध हो, त्यसैले लिन मिल्दैन। ठिक छ, त्यो पनि बन्द। त्यसपछिबाट फेरि केही दिनपछि हेर्नुहुन्छ अझै हट्टाकट्टा छ भाइ, अरे के भयो तिमीलाई, के खाँदैछौ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो कि अहिले म गाईको जुन दुध हुन्छ नि, दुध दोहेर खाँदैछु अरे। ओ गाईको दुध, अरे त्यो त बादशाहको प्रपर्टी हो, बादशाहको लागि हो नि, तिमीले फेरि त्यसमा के गरिरहेछौ, गलत गरिरहेछौ, है हुँदैन, त्यो पनि रोकिदिनु भयो। तर हेर्नुहोस्, यत्रो पटक रोक्दाखेरि उहाँले एक शब्द पनि भन्नु भएन, ए गुरुजी मैले खानै पाउँदैन, यो गर्न पाउँदिनँ, त्यो गर्न पाउँदैन, यो हुँदैन, त्यो हुँदैन, एकचोटि पनि भन्नु भएन, एकचोटि पनि। तर हामी भए के गर्थ्यौँ होला, एक दिन के अरे प्रसाद बन्द होस् न, त्यसपछि एउटा थाहा भइहाल्छ सबै कति भक्ति छ हाम्रो भने, हो कि होइन, कति शरणागति छ भने। म आफै पनि कहिले पनि सक्दिनँ उयो गर्नु, तैपनि प्रयास चाहिँ गर्दैछु। अनि के छ, त्यसपछिबाट उहाँले दुध पनि रोकिदिनु भएपछि फेरि हेर्दैछ हट्टाकट्टा छ शिष्य, अरे यो शिष्य के भयो? फेरि जानुभयो, फेरि गएर सोध्नुभयो। त्यसपछिबाट उहाँले भन्नुभयो अब चाहिँ म त्यो जो बादशाहले खाँदाखेरि छेउछेउबाट फिजहरू निकाल्छ नि, त्यसलाई चाहिँ म के अरे खाने गर्छु। हे यो जो बादशाहहरू छ नि दिव्य बादशाहहरू हुन्, त्यसैले तिमी भोकाको छौ भनेर बादशाहले थाहा पाई भाइ जानी जानी धेरै धेरै फिज निकाल्छ, अनि बादशाह चाहिँ भोकै हुन्छ। अनि त्यो दिव्य बादशाहलाई त्यहाँनिर के अरे हानि भएन, मिल्दैन, पुरै बन्द। अब ऊ के गर्ने के गर्ने थाहै छैन। त्यसपछिबाट उहाँ के गर्नुभयो, फेरि गौसेवा गर्न जानुभयो। तर एक दिन त बस्नुभयो, भोलिपल्टको दिन भोकले धेरै साह्रो चेप्यो, धेरै साह्रो चेपेर त्यो के भन्छ हिन्दीमा आँकडा भन्दो रहेछ, अनि यहाँनिर सिउडी के भन्छ होला, त्यो सिउडीको उयो चाहिँ उहाँले पुरै त्यो भोकको जोसमा गमै खाइहाल्नु। जब त्यो खानुभयो त पेटमा एकदम जलन हुन लाग्यो र आँखाको तेज गयो। त्यसपछिबाट उहाँ के गर्नुभयो, हिँड्दै जाँदाखेरि एउटा पहिला पहिला त अब तराईको उयसमा त उयो कुवा हुन्थ्यो नि त, कुवा भनेको इनार हो, त्यो इनारमा के गर्नुभयो, सुक्खा इनारमा खस्नुभयो। अनि त्यसपछि एउटा गुरुजीले पछि राति हेर्नुभयो, छैन शिष्य, ए खै उपमन्यु खै भन्दाखेरि पुरै घुमाउनु भयो, छैन। त्यसपछिबाट उहाँले खोज्न जानुभयो। अनि खोज्न जाँदाखेरि जब उपमन्युलाई भेट पाउनुभयो, अनि त्यसपछिबाट भन्नुभयो, ए तिमी के गर्दैछौ त्यहाँ? गुरुजी मैले हजुरको आदेश बेगर मैले के खाएँ, के अरे भोकको उसले जलनले गर्दाखेरि सहन नसकेर मैले केही उयो वस्तुहरू खाएँ, जसले गर्दाखेरि मेरो चाहिँ के छ, आँखा पनि बन्द भएको छ र यो पेटमा जलन भइरहेछ। त त्यतिखेर गुरुजीले के भन्नुभयो कि तिमी फलाना श्लोक भनेको ऋग्वेद सायदमा है, ऋग्वेदको के भन्छ श्लोकबाट अश्विनी कुमार भनेको देवताहरूको डाक्टर, उसको के गर, तिमी आराधना गर। जब उहाँले के गर्नुभयो, यसो भन्नुभयो, गुरु हिँडिहाल्नु। अनि उहाँ के गर्नुभयो, एक्लै बसेर गुरुको आदेश हेर्नु, त्यतिखेरको अवस्थामा हामी भएको भएदेखि ठिक थिएन, तर उहाँले के भन्छ, अझै गुरुले जे भन्नुभयो ठिक छ, आदेश अनुसार के गर्नुभयो उहाँले, त्यो ऋचालाई यो प्रेयर्स गर्नुभयो। त्यसपछिबाट अश्विनी कुमारहरू आउनुभयो र केही के भन्छ खाना लिएर आउनुभयो। अनि ल हामीहरू आएका छौँ, ल्याऊ तिमी खाऊ भन्नु। आ हुँदैन हुँदैन, पहिला गुरुलाई, त्यतिखेर पहिला गुरुलाई दिनुहोस्, अनि गुरुको आज्ञा छ भने अनि ममा लिएर आउनुहोस्। त्यसपछिबाट के गर्नुभयो उहाँले, त्यो जब गुरुको भक्ति, अनि उहाँले यस्तो पनि भन्नुभयो, कहिलेकाहीँ होइन लालच पनि आउँछ कि ए तपाईँको गुरुको पनि एकचोटि यस्तै भएको थियो, उहाँले त खानुभयो, मेरो गुरुले गर्न सक्नुहुन्छ, म गर्न सक्दिनँ। त्यसैले गुरुलाई पहिला सोध्नुपर्छ। यसो भन्ने बित्तिकै ल तिम्रो गुरु भक्तिबाट हामीहरू अत्यन्त प्रसन्न भयो, तपाईँलाई के हुन्छ दिव्य चक्षु पनि आओस् र तपाईँको गुरुको के फलामको समथिङ केको दाँत होला, तर तपाईँको चाहिँ के हो ए चाँदीको दाँत छ गुरुको, तिम्रो सुनको दाँत होस्। यसरी के गर्नुभयो, आशीर्वाद दिनुभयो। अनि जब यो आशीर्वाद लिइसकेपछि अनि उहाँ त्यहाँबाट ठिक हुनुभयो। अनि गुरुको शरणमा गएपछि गुरुले भन्नु ल तिम्रो यो अन्तिम के भन्छ परीक्षा थियो, तिमी पास भयो, अब तिमी जाऊ, तिमीलाई म आशीर्वाद दिन्छु, चारैवटा वेदको जहाँबाट भए पनि के भन्छ तिमी भन्न सक्छौ, जस्तो हाम्रो जस्तो रटिराख्नु पर्दैन हैन, मतलब सबै ज्ञान तिमीलाई आउँछ भनेर यसरी पठाउनु। त्यसैले गुरुले कसले भन्दैछ यहाँनिर, नारद मुनिले पठाउनु भएको नि। त्यसैले उहाँले के गर्नुभयो, राजाले आफ्नो कर्तव्य स्वीकार गर्नुभयो। त्यस्तै हामीहरू सबैलाई पनि शिक्षा दिँदै पनि हुनुहुन्छ। त्यसैले उनीहरूले कालकन्यालाई अर्कोतिर अस्वीकार गरे। र अर्को यहाँ छ कि ती कालकन्या जो थिए उनले चाहिँ गएर के गरे, पहिला गएर याचना गरे कि तपाईँका सेवाको लागि उपस्थित भएकी छु, कृपया मलाई स्वीकार गरेर कृपा देखाउनुहोस्। यो विभिन्न ठाउँमा विभिन्न तरिकाले हुन्छ हैन। एउटा साधारण घर गृहस्थीमा रहने कोही व्यक्तिहरूमा पनि हुन्छ भने ब्रह्मचारीहरूमा पनि आउँछ। तर के भन्छ, कृपालाई स्वीकार गर्ने कि नगर्ने या कसरी गर्ने, जस्तो नारद मुनिले स्वीकार गर्नु भएन, तर यहाँनिर यवन राजले के गर्नुभयो, स्वीकार गर्नुभयो। त कसरी गर्ने भन्ने कुरा छ। र अर्को स्त्री के हुन्छ, स्वभावैले अरूप्रति डिपेन्डेन्ट हुन्छ भनेर शास्त्रले भनेको छ। र यो नराम्रो हो त? त्यसो भए होइन, अत्यन्त राम्रो। त हर एक स्त्रीलाई के भनेको छ शास्त्रले कि जबसम्म बाल अवस्था हुन्छ त्यतिखेरसम्म आफ्नो पिताको शरणमा रहनु। जब पिताको शरण पछिबाट के छ, आफ्नो पतिको शरणमा रहनु लगभग 50 वर्षसम्म। जब पति के हुन्छ, वानप्रस्थ हुनुहुन्छ, त्यसपछिबाट आफ्नो पुत्रको शरणमा रहनु भनेको छ। त यो के छ, छुट्याइदिएको छ हाम्रो वर्णाश्रम धर्मशास्त्र, वर्णाश्रम अनुसार हाम्रो धर्मशास्त्रले। त के यो अनुसार गर्दाखेरि के गलत हो त? जस्तो स्त्रीको मेन धर्म भनेको के हो त भन्दा पहिलो कुरो स्त्रीको सबैभन्दा प्रमुख धर्म भनेको पतिलाई नै परमेश्वरको रूपमा वरण गरेर पूर्ण रूपेण पतिलाई खुसी तुल्याउनु नै एकमात्र उसको कर्तव्य हो। पहिलो यो हो। र अर्को स्त्रीको कर्तव्य हो पवित्रता रहनु भनेको हो कोही परपुरुषसँग नरहनु, यो हो। अर्को हो शुद्ध रहनु भनेको स्वच्छ तरिका, स्वच्छ रहनु, अझ स्वच्छ रहनु है। अनि अर्को धार्मिकता, यानि कि यो जति पनि मैले यो अहिले कार्यहरू गरिरहेको छु, यो कार्यको अन्तिम लक्ष्य भनेको भगवत प्राप्ति हो र भगवानको सेवा हो भन्ने कुरा याद हुनु पर्यो। तर अब हामी यसलाई अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने अब पहिला त के हुन्थ्यो, स्त्रीहरूको समय अनुकूल नै के हुने गर्थ्यो, विवाह पनि हुन्थ्यो, संस्कारहरू हुन्थ्यो, जसको कारणले कोही पनि स्त्री के हुन्थे, एक समयमा पुगिसकेपछि आफ्नो छोराछोरी उसको मातापिताको शरण हुँदै हुँदै छोराछोरीको शरणमा पतिको, त्यसपछि छोराछोरीको शरणमा बस्थे। तर अहिले त्यो सिस्टम के हुँदैछ, बिस्तारै नष्ट हुँदैछ हैन। अनि विभिन्न विकृतिहरू आउँदैछ। अनि त्यो विकृतिको लागि हैन? विकृति भनेको विभिन्न ठाउँमा के हुँदैछ, रेप केसेसहरू छन्, सुसाइड केसहरू छन्, हैन? अनि त्यसपछिबाट विभिन्न ठाउँमा लिभिङ टुगेदरका केसहरू छन्, हो कि हैन? अनेकौं केसहरू छन्, अनेकौं। तर यही ठाउँमा यही अनेकौं केसहरूमध्ये अनि सरकारले के नियम बनाएको छ? जस्तो अस्ति प्रभुले पनि भन्नुहुन्थ्यो, सरकारले बहुविवाहलाई के गर्यो? यो गलत हो, यसलाई गर्नु हुँदैन, पहिलो यो रोको, ठिक छ। अर्को, हर एक स्त्री पुरुषलाई के गर्ने? स्वतन्त्र अधिकार दिने। स्वतन्त्र अधिकार दिएर के गर्ने? उनीहरूलाई स्वतन्त्र अधिकार दिएर उनीहरूलाई लिभिङ टुगेदर बस्नका लागि के गर्ने? फ्री दिने, है। अर्को, विभिन्न HIV, AIDS जस्ता विभिन्न भाइरसहरू आउँछन्, त्यसको लागि के गर्ने हो? त्यसको लागि विभिन्न कन्ट्रासेप्टिकहरू के के हुन्छ युज गर्ने, नीति नियमहरू हेर्दै जानुहोस् है। अनि यसैको लागि विभिन्न ठाउँमा रेप केसेसहरू हुन्छ, यसलाई कसैले यसरी गर्यो भने, यस्तो कार्य गर्यो भने त्यसको लागि फलाना फलाना जति के गर्ने? सजाय दिने। अनि अरू अनि जस्तो कि कसैले के भन्छ मार्यो ओर्यो भने त्यसको लागि सजाय दिने। तर यो यत्रो हेर्नु, यत्रो यत्रो जति पनि यो छ नि जन्जाल, के को कारणले हो? के को कारण? अनि उनीहरू नै के गर्छन्? प्रमोट गर्छन्। स्त्रीहरूलाई के गर्नुपर्छ? पुरै स्वतन्त्रता दिनुपर्छ, हो कि हैन? अनि प्रभुपाद भन्नुहुन्छ, जहाँ घिउ छ र जहाँ अग्नि छ, त घिउ र अग्निलाई सँगै राख्यो भने के हुन्छ? पाग्लिन्छ नि। त अग्नि भनेको स्त्री सोसरा हो, घिउ भनेको के हो? पुरुष सोसरा हो। त उहाँलाई यदि सँगै राख्नुहुन्छ भने त यो सबै कुराहरू व्यतिथिहरू आउँछन् अनि यत्रो नियम आउँछन्। तर यसको साटो हाम्रो वर्णाश्रम धर्ममा भाइ समयमा विवाह गर, समयमा विवाह गर्यो भने त यो सबै कुराहरू आएन नि त। किनकि एक स्त्री के हुन्थ्यो? पुरुष परायण हुन्थ्यो, हो कि पति परायण हुन्थ्यो। जब पति परायण हुन्थ्यो जीवनभरि हेर्न सक्नुहुन्छ, अहिले पनि के भन्छ उदाहरण छन् कति यहाँनिर के भन्छ पति पत्नीहरू सँगसँगै बसिरहनुहुन्छ, एकदम इभन बुढेसकालमा पनि यही उदाहरणहरू छ। तर अब आउने जेनेरेसन बस्छ त? बस्दैन। जसको कारणले हेर्नुहोस् लिभिङ टुगेदरबाट के आउँछ? लिभिङ टुगेदर बसो, आज त तिमीलाई मन पर्यो भाइ बस, अनि त्यसपछिबाट त्यहाँनिर केही सम्बन्ध रहेपछि बच्चा हुन्छ। त्यो बच्चा अब उनीहरू दुईजना बिच फेरि के हुन्छ? झगडा हुन्छ। झगडा भएपछि फेरि ऊ अर्कोसँग, ऊ अर्कोसँग, अनि त्यो बच्चा के हुन्छ? अनाथ। अनि यो अनाथ आश्रमको के आवश्यकता छ? छ कुनै आवश्यकता? यदि उनले वर्णाश्रम धर्मलाई पालन गरेको भए त यो अनाथालयको के काम छ? कुनै काम छैन। अर्को, जब उनीहरूले शिक्षा के पाउँछन्? इन्द्रिय भोगकै मात्र पाउँछन्। र जब अन्त्यकालसम्म पनि उनीहरू के गर्ने गर्छन्? इन्द्रिय भोग गर्छन्। अनि अहिले के छ? आफ्नो मातापितालाई कसरी सेवा गर्ने केही पनि थाहा छैन। अनि मातापितालाई सेवा नगरेर उनीहरू के गर्छन्? हामीहरू त स्वतन्त्र बस्नुपर्छ। अब मातापितालाई कहाँ राख्ने त? डिस्टर्ब भयो नि त, बुढो मान्छे छ, खान सक्दैन, घरि के भन्छ धेरै पिरो ल्यायो, धेरै चर्को ल्यायो, होइन तातो ल्यायो, होइन चिसो ल्यायो, होइन मेरो पेट बिग्रेको छ, दाँत झरिसक्यो, अलिक गिलो बनाइदेऊ, अनेकौँ कुरा हुन्छ नि त मातापिता। त्यो गर्नको लागि ए यस्तो झन्झट हुँदैन हुँदैन। मातापितालाई एकदम राम्रो अलिकति पैसा दियौँ, त्यही मातापिताले कमायो, त्यही पैसा दियौँ, लगेर वृद्धाश्रम खोलिदियो। अनि वृद्धाश्रम खुलो। भाइ यदि राम्रो शिक्षा आफ्नो छोराछोरीले दिएको भएदेखि, वर्णाश्रम धर्मको शिक्षा दिएको भएदेखि त्यो वृद्धाश्रम के काम? घरमै आफ्नो छोराछोरीले पाल्थ्यो नि मातापितालाई, पाल्दैन थियो र? अनि अझै यहाँ हेर्नु न कस्तो कस्तो समाज छ कि बाहिरपट्टि गएर जब व्यक्तिहरूले के गर्छन्, मैले त फलाना फलाना वृद्धाश्रममा यति रकम दिएर आएको, यस म कति धेरै धर्मात्मी। तिमीहरू के गर्छौ? तिमीहरू मन्दिरलाई दान दिन्छौ। मन्दिरलाई दान दिएर के गर्नु? दिनुपर्छ वृद्धहरूलाई जो अशक्त छन्। अनि अर्को के अरे अनाथलाई दिनुपर्छ अरे। अरे भाइ अनाथ त निकाल्ने को हो? तिमीहरू आफै त हो, यही सिस्टम त हो।
जब अनाथ निकाले, अनाथ जुन छ, यदि वैदिक शास्त्र, वर्णाश्रम, धर्मशास्त्र पालना गरेर आफ्नो अन्डरमा राखेको भएदेखि यो अनाथ सिस्टम आउनु पर्थ्यो त? पर्दैन थियो। वृद्ध आश्रम आउनु पर्थ्यो? जरुरी नै छैन। हो त सिस्टम कहाँदेखि कहाँ गइरहेछ, त्यसले के प्रगति गरिरहेछ या दुर्गति भइरहेछ? अब हेर्नुहोस्, यहाँनिर निक्लिएको जो प्रोडक्ट छन् भनेको जो यो सिस्टमले निक्लिएको जो अहिलेको जुन युवा अवस्थाका व्यक्तिहरू छन्, युवाहरू के छन्? बेरोजगारी छन्। अनि अर्को स्त्री विवाह गर्नै चाहँदैन, पुरुष पनि विवाह गर्न चाहँदैन।
एउटा हुन्छ वर्ण सङ्कर।
हो, अब के छ? न अब पुरुष पनि न ब्रह्मचारी बस्छ न गृहस्थमा जान्छ, हो क्या न? अप्ठ्यारो स्थिति हो त्यो। तर हेर्नुहोस्, शास्त्रले के भन्छ, बेलैमा तिमी या ब्रह्मचारी बन या गृहस्थमा जाऊ। यसको कारण छ। तपाईँले यदि भौतिक रूपमै पनि हेर्नुहुन्छ भने हेर्नुहोस्, यदि कोही पनि युवक विवाह गर्नको लागि योग्य कति हुन्छ? 20 देखि 25 वर्षको उमेर या 30 वर्षको उमेरसम्म, होइन? त्यसलाई एकदम उपयुक्त मानिन्छ। अनि एउटा स्त्री कहिलेसम्म हुन सक्छ? लगभग 20 वर्षदेखि 19-20 वर्षदेखि माथि। त्यतिखेर विवाह गर्यो भने लगभग 20 वर्षको स्त्रीले जन्माएको बच्चा लगभग ऊ 50 वर्षको पुग्दाखेरि कत्रो हुन्छ? 30 वर्षको हुन्छ नि त। भनेको आफ्नो छोरा या छोरीले के गर्न सक्छन्? आफूलाई पालन पोषण गर्न सक्छ। तर यदि ऊ चाहिँ विवाह गर्छ कति? 45मा, छोरा हुन्छ कति? 5 वर्षको भाइ। अब के गर्नु? न उसलाई खुवाउनु न अब वृद्ध छु भनेर बस्नु, हो कि होइन? गाह्रो छ नि। र अर्को कुरा, अनि यो दुइटैलाई के गर्ने? म गर्दिनँ, विवाह गर्दिनँ भनेर यदि कोही बस्छन् भने जब उनीहरू 45 देखि 50 वर्षको उमेरमा पुग्छन्, त्यसपछिबाट कुरो के हुन्छ भने जतिखेर जवान हुन्छ नि, जवान हुँदाखेरि उनीहरूलाई केही फिकिरी हुँदैन, उनीहरू यस म गरेर खाइहाल्छु नि, एक्लो जीवन नै चलिहाल्छ नि, यस्तो खालको भाव हुन्छ। तर जब 45 देखि 50 को उमेरमा जान्छ त शरीरको लेभल के भन्छ घट्दै घट्दै जान्छ कि, अनि रोगहरू छाउन थाल्छ। अनि जब अलिकति भित्रपट्टि डर पैदा हुन्छ र अर्को आसक्ति पनि पैदा हुन्छ। के हुन्छ भने जो त्यो 45-50 वर्षसम्म पुगिसकेपछि एक त भनेको यदि ऊ पूर्ण रूपमा ब्रह्मचार्य बसेको छ भने त उसले प्रचार गर्छ नि त, धेरै शिष्यहरू पनि केही बनाएको हुन्छ, त शिष्यहरूलाई हेरेर या शिष्यहरूले सेवा गरिहाल्नुहुन्छ, उसलाई टेन्सन हुँदैन, जीवनभरि मैले केही गरिनँ भने पनि म कमसेकम मन्दिर बनाएकै छ होइन, या दुई चारजनालाई मैले शिक्षा दिएँ, कसैले मलाई अलिकति केही के भन्छ सेवा गर्यो भने ठिक छ, नगरे पनि चलो केही न केही चल्छ भनेर उहाँको यस्तो हुन्छ। तर सन्तुष्ट हुन्छ ऊ र भगवानप्रति के हुन्छ, भगवत परायण हुन्छ। तर जब ऊ यदि विवाह पनि के अरे गृहस्थमा पनि गएन, ब्रह्मचारी बसेन, गृहस्थमा पनि गएन भने उसको त्यही 45 देखि 50 वर्षको उमेरमा गएर ओहो म सँगसँगैका के भन्छ साथीहरूले त्यो सब विवाह गरेर छोराछोरी यत्रा भयो, फलानाको छोरा अमेरिका गयो, फलानाको छोरा अस्ट्रेलिया गयो, छोरीले यो गर्दैछ, उयो त्यो गर्दैछ, सबैजनाको यत्रो छ, यस्तो छ। अन्त उसलाई के हुन्छ भित्रबाट, ओहो बेलामा मैले पनि बिहे गरेको भए त मेरो पनि भइहाल्थ्यो नि, यस्तो खालको लालसा पैदा हुन्छ। अब के भयो, दुखी भयो नि त। अब न त्यतिखेर उसले विवाह गर्न सक्छ, हो क्या न विवाह गर्न सक्छ, न उसले के भन्छ अब ब्रह्मचारी जोइन गरौँ भने न श्लोकै याद हुन्छ या न उयो के भन्छ सेवा गर्नको लागि अप्ठ्यारो हुन्छ। अब अफकोर्स मन्दिरमा त कुनै पनि उमेर एकदम सही छ, आउन सक्नुहुन्छ, तर गृहस्थ आश्रम जानु पर्यो भने पोसिबल छैन। एक भनेको जतिखेर समय रहन्छ त्यतिखेर, जब पौरुष्य रहन्छ त्यतिखेर जब लगभग 25 देखि 30 वर्षको 35 वर्षको उमेरसम्म त्यतिखेर के भन्छ छोरा सन्तान हुने धेरै सम्भावना हुन्छ। तर त्यस तत्पश्चात छोरी हुने चान्सेस धेरै हुन्छ। चान्सेस हो, यो होइन कि यही हुन्छ, यस्तो छैन। त्यो यस्तो छ किनकि वर्णाश्रम जो धर्म छ यसको अनुसारले हामी रह्यौँ भने के हुन्छ, सुखपूर्वक रहन सक्छौँ। तर यदि वर्णाश्रम धर्मलाई के गर्यौँ हामीले लत्यायौँ भने, जस्तो कि यह शास्त्र विधिम उत्सृज्य वर्तते काम कारत न सिद्धिम म आप्नोति न सुखम न पराम गति। यदि कसैले वर्णाश्रम धर्म या शास्त्रको के भन्छ नियमलाई उल्लङ्घन गर्छ भने उसको के हुन्छ? न सिद्धि न पराम गति, दुइटै हुँदैन। अनि त्यतिखेरको उमेरमा यदि ऊ चिन्तित छ 45, 40, 50 वर्षको उमेरमा भने त्यो व्यक्तिले भगवानको भक्ति गर्छ कि के गर्छ? सुसाइड गर्छ, हो क्या? मतलब शास्त्रको ज्ञान छैन भने है, शास्त्रको ज्ञान छ भने त उसले प्रगति गर्न सक्छ, फेरि धेरै राम्रो हो त्यो। त्यसैले हामीले जान्नुपर्छ यो जुन अहिलेको जो सिस्टम गइरहेछ र वास्तविक वर्णाश्रम धर्म अनुसार के छ भनेर यदि हामीले यो हेरेनौँ भने हुन सक्दैन। त्यसैले हामीले यो कुरा जानेर हर एक व्यक्तिले के गर्नुपर्छ? प्रचार गर्नुपर्छ। यहाँनिर पनि श्रील प्रभुपाद के भन्छ, प्रभुपादले भन्नुहुन्छ भगवान चैतन्य स्वयंले सम्पूर्ण संसार र त्यहाँका प्रत्येक गाउँ गाउँ र सहरमा भक्ति योगको विकासको प्रचार गर्न प्रत्येक व्यक्तिलाई आदेश दिनुभएको छ। यो मैले दिएको आदेश होइन, प्रभुजीले दिनुभएको होइन, गुरु महाराजले पनि होइन, प्रभुपादले पनि होइन। चैतन्य महाप्रभु को कृष्ण वर्णम तुषा कृष्णम साङ्ग पाङ्गोस्त पार्षदम यज्ञ संकीर्तना प्राय यजन्ति हि सुमेधसा। यानि कि स्वयं चैतन्य महाप्रभु भनेको भगवान कृष्ण नै हो, उहाँले दिनुभएको आदेश हो। जाओ तिमीहरू के गर, प्रचार गर। यसरी प्रचार गर्नु पर्यो नि त। यदि तपाईँहरूलाई पनि यदि यहाँनिरबाट हाम्रो यज्ञ गौराङ्ग प्रभु, बाल गौराङ्ग प्रभु, विश्ववसु प्रभु लगायत प्रभुजीहरू गएर त्यहाँनिर प्रचार नगर्नु भएको भए, नबोलाउनु भएको भए यहाँ आइपुग्नुहुन्थ्यो? आइपुग्नुहुन्न थियो नि त। अनि यदि तपाईँहरूलाई पनि अरूलाई पनि कल्याण गर्नु छ भने चैतन्य महाप्रभुको आदेश मानेर जानु पर्यो नि गएर प्रचार गर्नु। यहीँनिर बसी बसी थोरै आउँछ, हुन्छ? के छ एउटा उयो छ नि, बसी बसी के भन्छ एउटा उयो छ के अरे, बसी बसी त सिंहले पनि आफ्नो आहार पाउँदैन, भले ऊ राजा किन नहोस् जङ्गलको, हो किन? जानु पर्यो नि, कुद्नु पर्यो, फाइट गर्नु पर्यो, अनि आउँछ नि। तर जाँदै जाँदैन भने आउँछ कसरी, हो किन? त हरेक धर्मशास्त्रमा हेर्नुहोस्, हरेक धर्मशास्त्रले प्रचारलाई सार दिएको छ। प्रचार नै सार हो। प्रचार गर्नुभयो भने अहिले जति हुनुहुन्छ त्यसमा वृद्धि हुन्छ नि त। अब प्रचारै भएन भने जस्तो कि जानेर के अरे उत्पादन हुन्छ अनि त्यसपछिबाट वृद्धि हुन्छ नि त। जहाँ उत्पादनै हुँदैन, सेकुडिएर मात्र बसेको छ भने के हुन्छ त्यहाँ? त्यही भएको पनि के हुन्छ, जब एउटा सर्टेन उमेरपछि त्यही नष्ट भएर जान्छ। त्यसैले के हुन्छ, गुरु महाराजले भन्नुहुन्छ जाने प्रचार गर्ने, प्रचार गर्नुपर्छ। त्यसको लागि के हुनुपर्छ, सबैजना हामी एक हुनुपर्छ, किनकि एउटै उद्देश्य हुनुपर्छ प्रचार गर्नु। फलाना उता कृष्ण उता गयो भने कसरी हुन्छ? जस्तो कि मानिलियो एउटा कुनै यही धागो हेर्नुहोस्, यो धागोको लागि एउटा मात्र राख्यो भने के हुन्छ, छुट्टिहाल्छ। अनि कति कति उयो गर्ने, तर यो सबैलाई एकैचोटि गरेर छुट्याउनुहुन्छ हुँदैन। भनेको एक हुनुपर्छ नि त। सबैको उद्देश्य के हुनुपर्छ, भगवानको गुरुको प्रसन्नताको लागि गर्ने हुनु पर्यो नि, तब हुन्छ नि त। यदि गुरुको प्रसन्नताको लागि नै नगर्ने भए त के फाइदा? यो के भन्छ सबै सङ्कीर्तन, यो के अरे दीक्षा लिएको, भगवानप्रति शरणागत हुन आएको, के फाइदा? केही छैन, छ उद्देश्य नै छैन त। अब अर्को कुरो तपाईँलाई लाग्छ होइन हाम्रो शरीर के भन्छ म यस्तो छु उस्तो छु। अरे भाइ, सुतेर बिताउनु, मोबाइल हेरेर बिताउनु भन्दा हेर्नुहोस्, शरीर त any how and any cost, नेपालको औसत आयु अनुसार 71.3 इयर्स भनेको 71 वर्ष 3 महिनाको बाँच्नुहुन्छ। त्यसपछिबाट त छैन नि तपाईँको उमेर, भनेपछि जसरी पनि मर्नु त छ नि त, यति त पक्का हो। अनि त्यो मर्ने शरीरलाई त्यहाँ सिकुडिएर राखेर के गर्नुहुन्छ? आलसी गरेर के गर्नुहुन्छ? सेवा गर्ने नि, होइन र? होइन भने शास्त्र पढ्नुहोस्, मैले तपाईँलाई झुटो बोलेको होइन। सेवा गर्नु पर्यो सबैजनाले, अनि त्यसपछिबाट हुन्छ। त यही हो चैतन्य महाप्रभुको आदेश। हर एक व्यक्ति के हुन, घर घर जाके करो के भन्छ, जारे देख तारे कह कृष्ण उपदेश, आमार आज्ञा गुरु हन्जा तार यही देश। यसैले भन्नुभएको नि चैतन्य महाप्रभु। हरे कृष्ण। श्रील प्रभुपाद की जय। हरे कृष्ण। म प्रभुजीको आदेश अनुसार अहिले यो सानो क्लास दिएँ। त हजुरको यसमा केही जिज्ञासा, शङ्का या केही छ भने भन्न सक्नुहुन्छ।
आज त मुडै गरेन।
हरे कृष्ण।